बीचमा एउटा साझा रेडियोको रूपमा स्थापित हुनेछ र अब म यो चाहिँ प्रक्रिया अगाडि बढाउनको लागि आग्रह गर्न चाहन्छु साथीहरूलाई।
यो रेडियोको शुभारम्भ समेतको यो महत्त्वपूर्ण कार्यक्रममा उपस्थित भएर बधाई दिने, रेडियोलाई शुभकामना दिने जुन अवसर मलाई प्राप्त भएको छ, म ऋषि धमला लगायत सम्पूर्ण उहाँसँग सम्बद्ध परिवारलाई, टिमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज संविधान दिवस र संविधानको बारेमा थोरै कुराहरू मैले राख्नुपर्नेछ। सिटोलाजीले भन्नुभयो अघि धेरै कुराहरू आएको छ, सुन्न पाएको छैन। सुभाष नेम्वाङ, भीमाजुलले पनि धेरै कुराहरू राख्नुभएको छ। यसबारेमा म एकदम प्रष्ट छु र मेरो प्रष्ट मान्यता छ। संविधान र संविधान निर्माणको प्रसङ्गमा सत्ता र प्रतिपक्ष हुन्छ भन्ने हामी ठान्दैनौँ, मान्दैनौँ। मेरो, सिटोलाजीको, हामी सबैको एक मुखले एउटा धारणा छ। यसमा कोही पनि पक्ष र विपक्ष हुँदैन, सबै एउटै पक्षको। सबै एउटै पक्षको भएपछि कसले के बोल्नुभयो भनेर खण्डन मण्डन गरेर राख्नु पर्दैन। जसले जुन कोणबाट बोले पनि जनतालाई बलियो बनाउने, देशलाई बलियो बनाउने, यो संविधानलाई बलियो बनाउँदै अगाडि जाने कोणबाटै कुराहरू प्रस्तुत हुन्छन्। त्यसैले यसमा मेरो भन्नु छैन। अघि सिटोलाजीले भनेको कुरा पनि मैले सुने, राम्रो लाग्यो। वास्तवमा आज पर सैनिक मञ्चबाट प्रधानमन्त्रीजीले सम्बोधन गर्दा ठ्याक्कै यही हाम्रो स्पिरिटलाई उहाँले उल्लेख गर्नुभएको छ। अब यताउति विवाद होइन, कुनै अप्ठ्यारो छ त्यो अप्ठ्यारो सच्याउँ, कुनै त्यहाँ अवरोध छ त्यो अवरोधलाई पन्थाउँ, सबै मिलेर यसलाई बलियो बनाउँदै अगाडि बढाउँ। यो संविधानको बारेमा, संविधान निर्माणको सन्दर्भमा कोही पनि यसमा पक्ष विपक्ष छैन भनेर प्रधानमन्त्रीजीले आज मञ्चबाट पनि घोषणा गर्नुभएको छ। त्यसैले म आग्रह गर्न चाहन्छु, हामी एकमुख भएर, एकताबद्ध भएर अगाडि बढौँ। संविधान निर्माणको सन्दर्भमा मैले हिजो पनि संसदबाटै धन्यवाद दिएँ सबै दलहरूलाई, अहिलेको प्रतिपक्ष, सत्तापक्ष, संसदमा रहेका अन्य दलहरू, मेरा मित्र यादवजी लगायत, महेन्द्रजी लगायत उहाँको पार्टी, उहाँले संविधान दिवस भन्ने बित्तिकै हात हल्लाउँदै हुनुहुन्थ्यो, झन्डै झन्डै के के नखाला जस्तो गर्नुभयो। तर त्यो भने पनि मेरो बुझाइ के छ त भन्दा उहाँहरूले पनि यो संविधानलाई स्वीकार गर्नुभएको छ, तर उहाँहरूको असन्तुष्टि छ र उहाँहरू संविधान संशोधन गर्नुपर्छ भनिराख्नु भएको छ। अब मैले धेरै भन्नै परेन। संविधान संशोधन गर्ने भन्ने बित्तिकै त संविधान स्वीकारेको भइगयो नि, होइन र? संविधान संशोधन त संविधान बमोजिम हुन्छ, संविधानको संशोधन त सडकबाट हुँदैन। त्यसैले यस्ता कुराहरूलाई धेरै धेरै माथापछि हामी नगरौँ। हामी सब संविधानको पक्षमा एकजुट छौँ। अझै समय भयो भने कुनै दिन छलफल गर्दा म आफ्नो कुरा राखौँला। हाम्रा मित्रहरू फोरम, राजपा लगायतका सम्पूर्ण दल र दलका नेताहरूको यो संविधानको धारा उपधारामा कहाँनिर उहाँहरूले भूमिका खेलेर यस्तो कुरा हुन पुगेको छ भन्ने समेत पनि म देखाउनको लागि तयार छु। त्यसैले मैले भन्ने गरेको छु, यो संविधान यो देशका सम्पूर्ण राजनीतिक दलहरूको क्रियाशीलताको परिणाम हो। यसमा सही गर्ने, यसमा कुनै कारणले सही नगर्ने सबैका सबै साथीहरूको यो संविधान निर्माणमा योगदान छ। मैले त पटक पटक भन्ने गरेको छु, संविधान दिवसको सन्दर्भमा त धेरै पटक दोहोऱ्याएको छु। हाम्रो समावेशी संविधान सभामा राजनीतिक रूपमा पनि समावेशी, निरङ्कुश पञ्चायती व्यवस्थामा काम गर्नुभएका साथीहरूको पनि राष्ट्रिय प्रजातन्त्र पार्टीको नाममा संविधान सभामा उहाँहरूको राम्रो उपस्थिति थियो। उहाँहरूले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो। त्यो निरङ्कुशताको विरुद्धमा लडेका नेपाली काङ्ग्रेस, नेकपा एमाले लगायतका दलहरूको महत्त्वपूर्ण उपस्थिति थियो, निर्णायक उपस्थिति थियो। अनि यो बाटोबाट हुँदैन, सशस्त्र क्रान्तिको आवश्यकता पर्छ भन्ने छ भन्ने माओवादी लगायतका साथीहरू, माओवादी केन्द्र, उसको अर्को सशक्त निर्णायक उपस्थिति थियो। यति मात्र होइन, मधेसवादी दलहरू, त्यति बेला हामी मधेसवादी दल भन्थ्यौँ, उहाँहरू लगायत सम्पूर्ण दलहरू, एक एकवटा सिट भएका दलहरू पनि 14-15वटा 30वटा राजनीतिक दलहरूको संविधान सभामा उपस्थिति थियो। अब भन्नुहोस्, सबै हिसाबले समावेश, महिला, दलित, जनजाति, मुस्लिम सबै। यो समावेशी संविधान सभाले संविधान बनाएपछि सम्पूर्ण राजनीतिक दलहरू यो देशका सबै मिलेर जनताले जनताको लागि पहिलोपटक संविधान निर्माण गरेको यो संविधान। म धेरै व्याख्या गर्दिनँ, अघि सिटोलाजीले भन्नुभयो, मैले धेरै व्याख्या गर्नु छैन। यति मात्रै थप्छु, यो देशका संवैधानिक इतिहासमा यो संविधानदेखि बाहेक सबै संविधानहरू कि त त्यसको अधिकारको स्रोत राणा शासक थिए, कि त त्यसको अधिकारको स्रोत राजा थिए। 47 सालको तुलनात्मक रूपमा निकै लोकप्रिय संविधान, जसलाई हामीले साह्रै राम्रो संविधान भनेका थियौँ, हामीले भनेका थियौँ, त्यो संविधानको स्रोत पनि स्वयं राजा थिए। हामीले त्यति बेला एउटा गल्ती गऱ्यौँ, कसले के भन्ने होइन, हामीले त्यो गल्ती गऱ्यौँ। त्यो के त भन्दा जनताले परिवर्तन र परिमार्जनको कुरा गर्दा, त्यो माग गर्दा हामीले भनिदियौँ 60 वर्षसम्म यसको कमा र फुलस्टप परिवर्तन हुँदैन। हामीले गल्ती गरेका थियौँ। जनताले त्यसो भएदेखि परिवर्तन नहुने यो संविधान, यो सिङ्गो संविधान नै खारेज गर्नुपर्छ भनेर जनता उत्रे। परिणामस्वरूप 62-63 को आन्दोलनले 70 वर्ष पछाडि संविधान सभा गठन गर्यो। एकपटक होइन, दुई दुई पटक संविधान सभा गठन गर्यो र हामीले संविधान सभाबाट संविधान बनायौँ। त्यो संविधान पहिलो पटक नेपालको संवैधानिक इतिहासमा जनता त्यो संविधानको अधिकारको स्रोत हो। त्यसैले हामीले प्रस्तावनामा लेखेका छौँ, हामी सार्वभौम सत्ता सम्पन्न नेपाली जनता संविधान सभा मार्फत बनेको यो संविधान हामी घोषणा गर्छौँ। म धेरै आज व्याख्या गर्नु छैन, मैले केही यी महत्त्वपूर्ण कुरा मात्रै यहाँहरू समक्ष दोहोऱ्याउन चाहेँ। हामीले विगतको त्यो गल्तीलाई सच्याएर हामीले यो संविधानमा जनतामा निहित सार्वभौम सत्ता, राष्ट्रिय अखण्डता जस्ता कुराहरूलाई छोडेर अरू सबै कुरा संशोधन गर्न सकिन्छ भनेर संविधानमा व्यवस्था गरेका छौँ। जनताको मन जित्नुहोस्, जनताको आशीर्वाद ग्रहण गर्नुहोस्। संविधानमा के परिवर्तन गर्नुपर्छ, कस्तो राजनीतिक परिवर्तन गर्ने इच्छा छ, परिवर्तन गर्नुहोस्। हामीले लचिलो संविधानको व्यवस्था गरेका छौँ। अब जुनसुकै बेला अप्ठ्यारो परेको अप्ठ्यारोलाई फुकाउन सकिन्छ, कुनै पनि कुरालाई परिमार्जन परिवर्तन गर्न सकिन्छ, तर त्यो सदन मार्फत हुन्छ।
त्यसको प्रक्रिया भनेको संसद हो, जनताको थलो, जननिर्वाचित थलो। त्यसैले हामीले भनेका छौँ अब परिवर्तनको लागि राजनीतिक आन्दोलन गर्नु पर्दैन। के को लागि आन्दोलन गर्ने? सबै कुरा त संविधान संशोधन गरेर गर्न सकिन्छ, अब के को लागि राजनीतिक आन्दोलन? त्यसैले हामीले यति सशक्त प्रष्ट प्रणाली स्थापित गरेका छौँ जुन प्रणाली अन्तर्गत जुनसुकै कुरा जनताको आशीर्वाद लिएर परिवर्तन गर्न सकिन्छ। हामीले प्रस्तावनामा समाजवादमा आधारित राज्य प्रणाली स्थापना गर्ने कुरा गरेका छौँ र त्यसमा अलिकति पनि कहीँ कतै पनि भ्रम रहनु हुँदैन, अलिकति पनि डर रहनु हुँदैन। कतै कुनै शक्ति सरकारमा आएर यिनीहरूले पो यताउति गर्छन् कि भनेर डराउनु पर्दैन। त्यो समाजवाद भनेको कस्तो हुन्छ भन्ने कुरा पनि हामीले प्रस्तावनामा नै उल्लेख गरिदिएका छौँ। लोकतान्त्रिक मूल्य र मान्यता, बहुदलीय प्रतिस्पर्धा, आवधिक निर्वाचन, ठिक समयमा निर्वाचन हुन्छ। हामी त झन्डै निर्वाचनको मिति तोक्ने पक्षमा थियौँ, तर तलमाथि 5-7 दिन हुँदाखेरि यसले अप्ठ्यारो पर्छ भनेर मिति चाहिँ तोकेनौँ, तर निश्चित समयमा निर्वाचन हुने कुरालाई हामीले प्रष्टसँग संविधानमा व्यवस्था गरेका छौँ। यसरी हामीले एउटा यस्तो लोकतान्त्रिक विधि प्रक्रिया स्थापित गरिदिएका छौँ। व्यक्ति मन परेन व्यक्ति परिवर्तन हुन्छ, पार्टी मन परेन पार्टी परिवर्तन गर्न सकिन्छ। त्यसैले यस मामलामा, यस बारेमा हामी एकदम प्रष्ट छौँ। संसद त्यसले व्यापक छलफल गरेर सबै विधेयकहरू, अघि कुरा छस्सै अलिकति आएका छन्, म धेरै त्यतातिर व्याख्या नगरिकन यति मात्रै भन्न चाहन्छु। सरकारले कुनै पनि विधेयक सदनमा ल्याएपछि त्यो सदनमाथि व्यापक छलफल हुन्छ। अनिवार्य रूपमा समितिमा हामी लैजान्छौँ, अपवादलाई छोडेर। सत्ता पक्ष प्रतिपक्ष लगायत संसदमा रहेका दलहरू यसलाई चाहिँ समितिमा नलगिकन पास गरौँ भनेर कुनै अपवादमा परेछ भने बाहेक हामी सबै कुरामा व्यापक संशोधन हाल्छौँ, समितिमा लगेर छलफल गर्छौँ र त्यसलाई पारित गर्छौँ। उदाहरणको रूपमा मिडिया काउन्सिल विधेयक व्यापक संशोधन हालिएको छ, त्यसमा आमूल परिवर्तन हुन्छ, छलफल गरेर यो टुङ्गोमा हामी पुग्छौँ। मानवाधिकार सम्बन्धी विधेयक मानवाधिकार आयोग समेतसँग छलफल हामीले गरेका छौँ, प्रतिपक्षसँग छलफल गरेका छौँ, यसमा आमूल परिवर्तन हुन्छ। अर्थात् संसदमा व्यापक छलफल गरेर अनि मात्रै हामी निष्कर्षमा पुग्छौँ। यति कुरा म प्रष्टैसँग यहाँ तपाईँहरूको अगाडि म राख्न चाहन्छु। त्यसैले मेरो आग्रह के हो त भन्दा अब यो पहिलो पटक नेपालको इतिहासमा जनताले जनताको लागि बनाएको संविधानलाई अझै सबल बनाउँदै, जनतालाई सबल बनाउँदै अगाडि बढ्नुको अर्को विकल्प छैन। यो संविधान बनाउने जुन जनता छन् त्योभन्दा माथि यो देशमा अर्को कुनै शक्ति छैन। त्यसैले हामीले आवश्यकता अनुसार समय सापेक्ष परिवर्तन गर्दै अगाडि बढ्नु बाहेक अर्को विकल्प रहेन। सन्तुष्टि असन्तुष्टि लगायतका जुन कुराहरू छन्, अन्तिममा त्यति कुरा थपेर म बिदा चाहन्छु। त्यो के हो त भन्दा हाम्रो छिमेकी भारत, दक्षिण भारतले त्यो देशको संविधान स्वीकार्न 10 वर्ष लाग्यो, जबकि दक्षिण भारतको संविधान निर्माण गर्ने संविधान सभा एउटा पार्टीको डोमिनेसन थियो, एउटा पार्टीको प्रभुत्व थियो। तर हाम्रो देशको संविधान सभा मैले अघि नै भने 30वटा राजनीतिक दल थिए। यो अवस्थामा हाम्रो देशमा भने सबै दलहरूको सक्रियता, क्रियाशीलता, सत्ता पक्ष प्रतिपक्ष संसदमा रहेका सबै दलहरूको क्रियाशीलताको कारण चाँडै संविधान सभाले बनाएको संविधानलाई सबैले व्यवहारमा स्वीकार गर्नुभएको छ, निर्वाचनमा भाग लिनुभएको छ, संसदमा उपस्थित हुनुहुन्छ। अझै 2 नम्बर प्रदेशमा त हाम्रो महेन्द्रजीहरू उहाँहरूले सरकार चलाइराख्नु भएको छ। यहाँ जति पनि उठेका प्रश्नहरू छन् नि, 2 नम्बर प्रदेशमा त हाम्रो समेत प्रश्नको जवाब, सिटोलाजीको प्रश्नको जवाब, यादवजीहरूले दिनुपर्छ। हर्ताकर्ता सबै डाडु पनि उहाँहरूको हातमा छ। अब यस्तो अवस्थामा यो संविधान हामीले स्वीकार गरेका छैनौँ भनेर उहाँहरूले भन्नुको के अर्थ हो? मैले त राम्रोसँग सकारात्मक रूपमा बुझेको छु। उहाँहरूले स्वीकार गर्नुभएको छ संविधान, तर उहाँहरूको गम्भीर असन्तुष्टि छ। भरै सबै कुरा स्वीकार गरियो भनेर भन्दा यिनीहरूको त अलिकति पनि असन्तुष्टि बाँकी रहेनछ भनेर भ्रम पर्देला भनेर मात्रै उहाँले केक खान अप्ठ्यारो मानेको। अरू धेरै म चर्चा गर्दिनँ, तर उहाँहरूको जुन असन्तुष्टि छ, उहाँहरूको जुन गुनासो छ, त्यो हाम्रो गुनासो र असन्तुष्टि हो। त्यो रूपमा हामी ग्रहण गर्छौँ। वास्तवमा यो संसारमा असन्तुष्टि नभएको संविधान कहाँ छ? हाम्रो छिमेकी भारत सबैभन्दा ठुलो डेमोक्रेटिक कन्ट्री, 122 पटकभन्दा बढी संविधान संशोधन भयो। हाम्रोमा त सुरुमा एकपटक कतै भइहाल्छ कि भनेर संविधान संशोधन एकपटक भयो, 122 पटक संविधान संशोधन भयो। तर भारतमा हेर्नुहोस् त, अहिले पनि असन्तुष्टि छ। असन्तुष्टि पनि सानो तिनो हाम्रो जस्तो हुन्छ र त्यहाँ त 20 लाख, 25 लाख, 50 लाखको जुलुस निस्किन्छ, आमसभा हुन्छ। हाम्रो जस्तो यहाँ मण्डला मात्रै अवरुद्ध हुने हो र छिमेकी भारतमा त पुरा दिल्ली नै पानी खान नपाउने गरिकन अवरुद्ध हुन्छ। त्यस्तो असन्तुष्टि छ। त्यसैले असन्तुष्टि हुनु अचम्मको कुरा होइन। यो हामीले समझदारीको सम्झौताको दस्तावेज बनाएको हुनाले यो समावेशी संविधान सभाबाट संविधान बनेको छ। त्यसैले स्वाभाविक रूपमा असन्तुष्टिहरू छन्। त्यो असन्तुष्टिहरूलाई प्रक्रिया बमोजिम यसलाई सुधार्दै अगाडि बढ्नुपर्छ। यो संविधान बनाउन दलहरूले सबैले साह्रै ठुलो मेहनत गर्नुभएको छ, सम्झौता गर्नुभएको छ, समझदारी गर्नुभएको छ। अरू कुनै बेला मौका पर्यो भने कहाँ कहाँ समझदारी भएको छ, म यो कुरा यहाँहरू समक्ष राखौँ। उदाहरणका लागि भन्नुहोस् न, सुधारिएको संसद भन्छौँ हामी। नेपाली काङ्ग्रेसले कम्ती ठुलो त्यसमा सम्झौता गरेको छ, नेकपाले सम्झौता गरेको छ, मधेसवादी दलहरूले धेरै ठाउँमा सम्झौता गरेको छ। यो सबै व्याख्या गर्नुपट्टि म जान चाहन्न। संक्षेपमा यो संविधान समझदारी र सम्झौताको दस्तावेज हो। यसलाई परिवर्तन गर्दै परिमार्जन गर्दै अगाडि बढ्ने ठाउँ हामीले लचिलो संविधान संशोधनको व्यवस्था राखेका छौँ। यति कुरा फेरि पनि यहाँहरू समक्ष राख्दै अब हामीले जनतालाई परिवर्तन महसुस गराउने गरिकन, समृद्धि महसुस गराउने गरिकन अगाडि बढ्नुपर्छ। सिटोलाजी यहाँ हुनुहुन्छ, हामी सबैलाई थाहा छ 62-63 को आन्दोलनको सुरुवातमा जहाँ जाँदा पनि आन्दोलन गरौँ भनेर जनतालाई भन्दा जनताले सोध्ने एउटा प्रश्न थियो, मलाई अहिले पनि झलझली आउँछ। जनताले हामीलाई सोध्ने गर्थे, होइन के हो यो तिमीहरूको तरिका, दलहरूको तरिका, फेरि आन्दोलन गर्ने, 6 वर्ष 7 वर्ष बस्यो अनि फेरि आन्दोलन गर्ने बेला भयो भने फेरि आन्दोलन। हामीले प्रजातान्त्रिक मूल्य र मान्यता स्थापनाको लागि जहिलेसुकै लड्नुपर्ने, शान्ति स्थापनाको लागि जहिलेसुकै लड्नुपर्ने, एकपटक लडिसके पछाडि शान्ति स्थापना र प्रजातान्त्रिक मूल्य र मान्यताको स्थापनाको लागि लड्नु नपर्ने स्थिति चाहिँ हुँदैन। त्यति बेला हामीले जवाफ दिएका छौँ, हाम्रा नेताहरूले जवाफ दिनुभएको छ। अब यसपटकको लडाइँ पछाडि संविधान सभा स्थापित भएर अहिलेसम्मका क्रान्ति र आन्दोलनलाई संस्थागत गर्ने गरिकन संविधान सभाले संविधान बनाएपछि अब शान्ति स्थापनाको लागि फेरि लड्नु पर्दैन, प्रजातन्त्र स्थापनाको लागि फेरि लड्नु पर्दैन। हामीले त्यस्तो संविधान बनायौँ। राजनीतिक परिवर्तन संविधान मार्फत गर्न सक्छौँ। शान्ति प्रक्रिया ऐतिहासिक भएको छ। संयोगले सिटोलाजी यहाँ हुनुहुन्छ, उहाँले त्यसको लागि महत्त्वपूर्ण उहाँ र उहाँको पार्टीले भूमिका खेलेको छ। त्यो शान्ति प्रक्रिया ऐतिहासिक भएको छ, लगभग सबै टुङ्गिएको छ। अब त्यसका केही कुरा पुच्छर बाँकी छ। त्यो भनेको 4 वर्ष काम गरेर पनि सत्य निरूपण आयोग, बेपत्ता आयोग काम टुङ्गो नलागिकन विघटन हुनु पुग्यो। त्यसलाई फेरि हामी मिलेर रिभाइभ गऱ्यौँ। सत्ता पक्ष र प्रतिपक्ष सबै एक ठाउँमा उभियौँ। हामीले नयाँ कानुन बनायौँ र त्यो कानुन अनुसार अहिले सिफारिस समिति सिफारिस गर्दैछ, त्यसले गृह कार्य गर्दैछ। आजभोलि उसले यो टुङ्ग्याउँछ। सत्य निरूपण आयोग र बेपत्ता आयोग बन्छ र यो बनिरहेकै सन्दर्भमा त्यसलाई एउटा राम्रो कानुन चाहिन्छ। अहिलेको कानुनले हुँदैन। त्यसैले हामीले अन्तर्राष्ट्रिय हाम्रो प्रतिबद्धता, सर्वोच्च अदालतको फैसला र पीडितहरूको जुन आफ्नो गुनासो छन्, असन्तुष्टि छन्, त्यो समेतलाई पनि समेट्नको लागि हामी सातै प्रदेशमा छलफल चलाउन गइरहेका छौँ। काठमाडौँमा छलफल चलाउँछौँ। त्यो छलफलको आधारमा विधेयकको मसौदा अन्तिम हुन्छ, त्यसलाई संसदमा पुर्याउँछौँ र व्यापक छलफल पश्चात त्यसलाई पारित गरेर अनि यो बेपत्ता र सत्य निरूपण आयोगले एक वर्षभित्रमा बाँकी काम टुङ्ग्याउँछ। एक वर्षमा नटुङ्ग्याउने भयो भने एक वर्ष म्याद थपेर 2 वर्षमा यसलाई हामी टुङ्ग्याउँछौँ। यसरी सम्पूर्ण आधार तयार हुन्छ, जुन आधारमा उभिएर त्यसपछि हामीले समृद्ध नेपाल, सुखी नेपाली बनाउनको लागि अगाडि बढ्नु छ। त्यसैले यति कुरा राखेर यो सिलसिलामा कतिपय हाम्रा फरक कुराहरू होलान्, ती आफ्नो ठाउँमा छन्, तर सत्ता पक्ष प्रतिपक्ष हामी सबै एक भएर अगाडि बढ्नुपर्छ। हामी प्रतिपक्षलाई साह्रै सम्मान गर्छौँ। सिटोलाजीलाई हेरेर मैले यो कुरा फेरि दोहोऱ्याउन खोजेको। मैले हिजो पनि संसदमा यो भने, प्रतिपक्षको रूपमा यति धेरै अनुभव हामीसँग छ, अनुभव प्राप्त गरेका छौँ। कसले यसो गर्यो भन्दिनँ म, हामी आफैले गऱ्यौँ। मैले हिजो पनि शेरबहादुरजीलाई जिस्काएँ, चिन्तै नगर्नुहोस्, हामीलाई यो सब कुरा थाहा छ, भुक्तभोगी छौँ। एकदम दाउरो सुरुवाल टोपी ढल्काएर यति गरेपछि चाहिँ पुलिसले चिन्छ भनेर त्यति बेला हामी प्रतिपक्षमा हुँदा दाउरो सुरुवाल टोपी लगाएर भद्रकालीमा आएका जनतालाई भेट्न सिंहदरबारबाट निस्केको त चिनेको त झन् सजिलो भएछ, सिंहदरबारको गेटैमा ढुट्टो कुटाइ खाइयो। यो समेतको अनुभव भएका हामी फेरि त्यस्तो घटना घट्नु हुँदैन, फेरि त्यस्तो व्यवहार हुनु हुँदैन सरकारको तर्फबाट भन्ने कुरामा हामी एकदम प्रतिबद्ध छौँ, प्रष्ट छौँ। हामी प्रतिपक्षलाई सम्मान गर्छौँ, राज्यको अङ्ग हो भन्ने हाम्रो बुझाइ छ र प्रतिपक्ष भनेको गभर्मेन्ट इन वेटिङ हो, त्यो कुरा हामीले त्यो रूपमा लिएका छौँ। यति कुरा यहाँहरूको अगाडि राख्दै मलाई यति कुरा भन्ने अवसर दिनुभएकोमा, अघि खुला मञ्चको कार्यक्रमबाट आउँदा ढिलो भयो, त्यसको लागि म क्षमा प्रार्थी छु।
आज उहाँले संविधानको 4 वर्षको विषय राख्नुभएको छ। मलाई लाग्छ कि यो विषय राख्दाखेरि उपयुक्त नै मलाई पनि लाग्यो। त्यस कारणले म ऋषिजीलाई विशेष धन्यवाद दिन चाहन्छु र तपाईँको नेपाल नेटवर्क रेडियो वास्तवमा नेपाली जनताको बीचमा लोकप्रिय कार्यक्रम हो। सम्पूर्ण नेपाली जनताले सुन्छ। एउटा पत्रकारको, एउटा रेडियोको आफ्नो जुन जिम्मेवारी र कर्तव्य छ र तपाईँको आफ्नो मेहनतले, तपाईँको आफ्नो सोच र विचारले र नेपाली जनताको प्रत्येक दुःखमा, प्रत्येक पीडामा नेपाली जनतालाई विभिन्न क्षेत्रमा जुन सूचित गर्ने काम गराउनु भएको छ, यसले नेपाली जनतामा यो रेडियो धेरै लोकप्रिय छ। मैले बारम्बार सबै ठाउँमा यो कुराहरू भन्दै आएको छु। त्यस कारणले म तपाईँको लगायत तपाईँको टिमलाई, सम्पूर्ण तपाईँको सृजन शक्तिलाई म तपाईँलाई विशेष बधाई र शुभकामना दिन चाहन्छु। र तपाईँले जुन नयाँ रेडियो NRN जुन आजदेखि सुरुवात गर्नुहुन्छ, केही क्षणमा उद्घाटन हुन्छ, यो रेडियोले पनि नेपाली जनताको मन जितोस्, नेपाली जनताको रेडियो बनोस्, यो अग्रिम शुभकामना दिनको साथै म आफ्नो केही विचार राख्न चाहन्छु। आज स्वाभाविक रूपमा संविधानको बारेमा धेरै विषयवस्तु हाम्रो डाक्टर साहेब भीमजीले राख्नुभएको छ। स्वाभाविक रूपले धेरै कुराहरूलाई यथार्थ कुरा राख्नुभएको छ। त्यस कारणले हामी के भन्न चाहन्छौँ भने आज राष्ट्रिय जनता पार्टी नेपालले किन यो देशमा 3 गतेलाई विरोधी दिवस मनाइरहेको छ, त्यसको बारेमा धेरै हदसम्म उहाँले राखिसक्नु भएको छ। हामी चाहन्थ्यौँ र नेपाली जनताले संविधान सभाबाट संविधान बनोस् त्यो चाहना थियो नेपाली जनताको र त्यसको केही मूलभूत कुराहरू थिए जुन अन्तरिम संविधानमा त्यो लिपिबद्ध भयो र त्यसैको मार्ग सिद्धान्तको आधारमा संविधान निर्माण हुनेछ भनेर भनिएको थियो। यो कुरा किन म भन्न चाहन्छु भने नेपालको इतिहासमा चाहे 2003 सालको होस्, 2007 सालदेखि 2063 को आन्दोलनसम्म नेपाली जनताले विभिन्न चरण कालखण्डमा धेरै आन्दोलन गरे, धेरै उचाइमा आन्दोलन पुगे, तर एउटा सहमति गरिन्छ, जब त्यसको कार्यान्वयन पक्ष हुन्छ त्यो कार्यान्वयन भएको छैन। त्यस कारणले विगतमा जति पनि आन्दोलनहरू भए 63 सालमा जुन एउटा सहमतिको दस्तावेज बने त्यो दस्तावेजलाई बनाउने दलहरूले त्यो सहमतिलाई तोड्ने काम भएको छ, सहमतिलाई कार्यान्वयन गरिएन, जसको परिणाम नेपालमा नेपाली जनताले सर्वस्वीकार्य सबैको सहमतिको अधिकतम सहमतिको संविधान निर्माण होस् भने नेपाली जनताको चाहना थियो, त्यो पुरा हुन सकेन। नेपाली जनताको त्याग र बलिदानबाट जुन चाहना थियो त्यो चाहना पुरा हुन सकेन। तर हामीले पनि यो संविधानको लागि, यो संविधान निर्माणको होइन संघीयता, लोकतन्त्र, गणतन्त्र, धर्मनिरपेक्षता, समानुपातिक समावेशीको लागि हामीले पनि आन्दोलन गरेका थियौँ, धेरै त्याग र बलिदान गरेका छौँ। धेरै बलिदान र त्यागबाट अहिले पनि हाम्रो धेरै नेताहरू जेलमा छन्, धेरैमा अहिले मुद्दा लागिरहेको छ, धेरै पनि अहिले त्यो अवस्था छ। जुन बेला उहाँहरूले संविधान घोषणा गर्नुभयो, एउटा ठुलो जनशक्ति देशको जो सदियौँदेखि उत्पीडन विभेदमा परेका समुदायहरू आज मधेसी हो, जनजाति थारू, मुस्लिम थारू लगायत सीमाकृत समुदायहरूले पनि अपनत्व यो संविधानमा लिन सकिरहेको छैन। किन सकिरहेको छ त हामी जिम्मेवार छौँ। तपाईँहरूले सम्झौता र सहमति गर्ने त्यो अनुकूलको कार्यान्वयन नगर्ने, जसको कारणले यो संविधान अधुरो छ, अपूर्व छ, यो संविधान सर्वस्वीकार छैन। जब यो देशको एउटा मूल शक्तिहरू, मूल आन्दोलनकारी शक्तिहरूलाई तपाईँले अलग राख्नुभयो, त्यसलाई याद गर्नु भएन यो संविधान कार्यान्वयनको लागि यी शक्तिहरू जो जसको लागि संविधान चाहिन्छ, संघीयता चाहिन्छ, जसको लागि धर्मनिरपेक्षता चाहिन्छ, गणतन्त्र चाहिन्छ, यो कुरालाई तपाईँहरूले ध्यान दिनु भएन। तपाईँहरूलाई बहुमतको आधारमा, यो देशमा भागभण्डाको आधारमा तपाईँहरूले सत्ताको बाँडफाँड गर्नुभयो र संविधानलाई घोषणा गर्नुभयो। यो संविधान विश्वको सबभन्दा उत्कृष्ट संविधान हो। तपाईँहरूले बनाउने संविधान त सधैँ विश्वको उत्कृष्ट संविधान थियो, किन छवटा संविधान परिवर्तन भए? तर यो संविधानमा तपाईँहरूले जुन एउटा मार्ग सिद्धान्त लेख्नुभयो, सामर्थ्य र पहिचान र सामर्थ्यको आधारमा संविधान बन्नेछ, के त्यो आधारमा संविधान छ? बताइदिनुहोस् कहाँ छ संविधान? संविधान बनाउने शक्तिहरूबाट नै र खास गरिकन अहिले सत्तामा भएका दलहरूबाट यो संविधान आफै निर्माण गरेको, आफै उल्लङ्घन भइरहेको सैकडौँ उदाहरणहरू छ, सैकडौँ उदाहरणहरू छ उल्लङ्घन भइरहेको छ। त्यो के हो भने हामीले तपाईँहरूलाई जिज्ञासा होला, हाम्रो यो संविधानमा सहभागिता छैन, हामीले कसरी स्वामित्व लिने? तर हामी यो संविधानमा हामी सहभागी पनि छौँ, सहभागी यो मानेमा छौँ। यो देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएको छ, गणतन्त्र 240 वर्षको इतिहासलाई समाप्त पारिएको छ, यसमा सङ्घीयता पनि छ। यी विषयहरू जुन राखिएको छ, यी विषयहरूको विषयमा हामीले सोच्यौँ हाम्रो सहभागिता नहुँदा पनि, हाम्रो स्वामित्व नहुँदा पनि त आन्दोलनको हाम्रो उद्देश्य, हाम्रो आन्दोलनको बलिदान र त्यागको भावना के थियो भने यो देशमा सङ्घीयता मधेसको आन्दोलनको बलमा आएको छ। तर सङ्घीयता त आयो, लोकतन्त्र पनि आयो, समावेशी लोकतन्त्र हामीले कुरा उठायौँ। अहिलेको लोकतन्त्रको परिभाषा सबैले आफ्नो आफ्नो ढङ्गले बुझिरहेको छ, तर हामी समावेशी लोकतन्त्र भनेका थियौँ। यी सबै सवालहरूमा मलाई लाग्छ त्यति बेला हामी मधेसवादी दलहरू, त्यति बेला जो जो हामीसँग मात्र मधेस मात्र थिएन, हामीसँग यो देशको एउटा पहिचानमा आधारित सङ्घीय गठबन्धन थियो। र सङ्घीय गठबन्धन म एउटा उदाहरण पेश गर्न चाहन्छु। पहिलोको संविधान सभा कसको कारणले विघटन हुन पुग्यो? त्यो विघटन हुनु नै आफैमा दुःखद थियो। कुनै पनि देशमा, कुनै पनि मुलुकमा सर्वोच्च अदालतले जनताको सार्वभौम संविधानलाई चाहिँ विघटन गर्न मिल्छ? यो प्रश्न छ नेपालमा, यो रहन्छ। जसरी त्यसलाई हत्या गर्यो र दोस्रो संविधान सभाबाट अहिले पनि मलाई लाग्छ कि हाम्रो सिटौलाजी यहाँ हुनुहुन्छ, उहाँहरू साक्षात प्रमाण हुनुहुन्छ। हामीले दोस्रो संविधान सभामा त्यति बेला स्वाभाविक रूपमा हामी मधेसवादी दल, पहिचानवादी दल, एकीकृत माओवादीको सङ्ख्या अलिक कम भयो। हामीले के कुरा उठायो भने चुनावमा धाँधली भयो, निष्पक्ष भएन, एउटा छानबिन समिति बनाइयो, हामीले विश्वास गऱ्यौँ। त्यो छानबिन समितिको अहिलेसम्म रिपोर्ट आएको छैन, नेपाली जनतालाई जानकारी भएको छैन। हामीसँग त्यति बेला एउटा सम्झौता भएको छ, 4 बुँदे सम्झौता। त्यो सम्झौतामा के सम्झौता भयो भने प्रचण्डजी त्यति बेला हाम्रो 32 दलको नेतृत्व गर्नुभएको थियो। त्यो सम्झौतामा के लेखिएको छ भने कि तपाईँहरू सहमति जनाउनुहोस्, तपाईँहरू आउनुहोस्, सहभागी बन्नुहोस्, संविधानमा तपाईँहरूले त्यो राष्ट्रिय सभामा तपाईँहरू आफ्नो नाम दिनुहोस्, समानुपातिको नाम। हामीले मानेका थिएनौँ, तर हामीसँग त्यो सम्झौता छ, जीवित छ। त्यो सम्झौतामा लेखिएको 80% पहिलेको संविधान सभाबाट सहमति भएका विषयहरूलाई यो संविधानमा राखिनेछ र 20% जुन असहमतिका विषयहरू छ त्यो असहमतिका विषयहरू लिएर हामी सहमतिको संविधान बनाउँछु भनेर यो चारै पक्षको त्यति बेला सम्झौता भएको लिखित सम्झौता। उहाँहरूले लिखित सम्झौता गर्ने तर संविधान बनाउने बेलामा त्यो 4 बुँदेको सहमतिलाई तोड्ने काम यो देशको नेकपा एमाले, नेपाली कङ्ग्रेस र माओवादीले तोड्ने काम गरेको छ र 16 बुँदे होइन राति सम्झौता गरेर यो संविधान बनाउने जो नेपाली जनतासँग धोका हो। हामी त्यो सम्झौताको पक्षमा छौँ। उहाँहरूले भन्नु पर्यो कि यो संविधानमा गलत थियो, हामीले संविधान बनायो, के कारणले बनायो? मधेसवादी दललाई अलग राखेर यो मुलुकको कुनै पनि संविधानको कार्यान्वयनमा अप्ठ्यारो परिरहेको छ। अहिले हामीले मात्र भनेका छैनौँ, यो देशको तपाईँले मधेसवादी दललाई हेर्नुहोस्, यो देशमा पहिचान हुने सबै दलहरू, पहिचानवादी सबै शक्तिहरू, त्यो भित्रमा सबै दलहरूमा, ठुल्ठुला दलहरूमा पनि पहिचानवादी शक्तिहरूले अहिले बोल्न सकिरहेको छैन, तर मनमा छटपटाहट छ, पीडा छ। हामीलाई थाहा छ यो कुराहरू, हामीले उठायौँ। त्यस कारणले यो संविधानमा संशोधनको विषयको बारेमा भन्न चाहन्छु। कुन पार्टीले आफ्नो दस्तावेजमा लेखेको छैन। माओवादी र एमालेको 7 बुँदे सम्झौतामा पनि संविधान संशोधन गर्छु भन्ने भन्नुभएको छ। नेपाली कङ्ग्रेसको घोषणापत्रमा छ, एमालेको घोषणापत्रमा, माओवादीको घोषणापत्रमा छ, नेपाली जनतासँग मतले संविधान संशोधन गर्छु, किन गर्नु भएन? र हामीले उठाएको कुराहरूको विषयमा उहाँहरूले 3 गते सो घोषणा गर्नुभयो र त्यसपछि उहाँहरूले दुईटा संशोधन गर्नुभयो। त्यही एमाले, त्यही कङ्ग्रेस, त्यही माओवादी मिलेर दुईटा संशोधन गर्नुभयो र दुईटा संशोधन पनि अधुरा रहे। हामीले त सबै संविधान संशोधन हुनुपर्छ, उहाँले होइन अहिले तत्कालीन दुईटा गरौँ, निर्वाचन र शासकीय स्वरूपमा। निर्वाचनमा के त्यो यथार्थ भएको छ? त्यो संविधानमा जुन लेखिएको छ जनसङ्ख्याको आधारमा प्रतिनिधित्व हुन्छ। हामीले भनेका थियौँ कि यो प्रदेशको बारेमा 8वटा नगरौँ, 3टामा हाम्रो सहमति भयो, अपाङ, दलित र महिलाको लागि। बाँकी सङ्ख्याको आधारमा प्रतिनिधित्वको सुनिश्चितता हुनुपर्ने तपाईँहरूले मान्नु भएन। उहाँहरूले प्रत्येक प्रदेशलाई 8-8वटा दिनुभयो। त्यो असहमतिको विषय हो। खोइ जनसङ्ख्याको आधारमा प्रतिनिधित्वको सुनिश्चितता। हामी चाहन्छौँ जनसङ्ख्या र भूगोलको आधारमा पनि निर्वाचन क्षेत्रहरू त बन्नुहोस्, तर त्यो पनि बन्न सकेको छैन। अहिले पनि जनसङ्ख्याको आधारमा विभेद छ। अहिले पनि म जानकारी गराउन चाहन्छु कि त्यति बेला एमालेको सरकार हुँदाखेरि कमल थापाजी स्थानीय विकास मन्त्री हुनुहुन्थ्यो। उहाँहरूले त्यति बेला प्रत्येक जिल्लामा चिठी लेख्नु भएको छ, हामी मधेसको जनसङ्ख्या र पहाडको र हिमाली क्षेत्रको जनसङ्ख्या यति यति आधारमा गर्छु भनेर भन्नुभएको हो। त्यो आधारमा पनि निर्वाचन क्षेत्र र गाउँपालिका नगरपालिका बनिएको छैन।
आज संविधान दिवसको दिन हो, म शुभकामना दिन मात्र चाहन्छु। आज म संसदलाई, संसदबाट बनेको सरकारलाई, प्रदेश सभालाई, प्रदेश सरकारलाई, स्थानीय सभाहरूलाई, स्थानीय सरकारहरूलाई म शुभकामना दिन चाहन्छु। तपाईँ निर्वाचित जनताका प्रतिनिधिहरूले यो संविधानप्रति उत्तरदायी भएर, जवाफदेही भएर जनताको हितमा काम गर्नुहोस्। संविधानमा जतिसुकै राम्रो कुरा लेखिए तापनि त्यसको परिणाम जनताले त्यति बेला महसुस गर्न पाउँछन् जब यी संस्थाहरूले इमान्दारिताका साथ काम गर्छन् जनताको हितमा, जनताको पक्षमा।
त्यसैले यो निर्वाचन भएको 2 वर्ष पछाडि अहिले मैले बोल्दा मैले यही शुभकामना दिनुपर्छ, 2 वर्षको तपाईँहरूले आत्मसमीक्षा गर्नुहोस्, आत्ममूल्याङ्कन गर्नुहोस्। संसदले पनि, सरकारले पनि, प्रदेश सभाले, प्रदेश सरकारले, स्थानीय सभाले, स्थानीय सरकारले आत्मसमीक्षा, आत्ममूल्याङ्कन गर्नुहोस्, पुनरावलोकन गर्नुहोस्, आफैका प्रति, अरूका प्रति होइन, आफैका प्रति राम्रो ध्यान दिनुहोस्। कहाँनिर त्रुटि भयो, कहाँनिर गल्ती भएको छ त्यसलाई दोहोऱ्याउँदैनौँ भन्ने सङ्कल्प गर्नुहोस् र जनताको हितमा व्यापक रूपले तपाईँहरू काम गर्न सक्नुहोस्, मेरो शुभकामना छ। सबै तहका निर्वाचित प्रतिनिधिहरूलाई संविधान निर्माणमा खेलेको एउटा भूमिकाको हैसियतले र एक नागरिकको हैसियतले, एक दलको कार्यकर्ताको हैसियतले म शुभकामना दिन चाहन्छु। धेरै राम्रो काम गर्न सक्नुहुन्छ भित्रबाट, जनताको पक्षमा, राष्ट्रको पक्षमा धेरै राम्रो काम गर्न सक्ने प्रबन्ध चाहिँ यहाँनिर भित्रबाट गर्नुहोस्। संविधानमा भएका कहीँ कमजोरी छन्, कहीँ त्रुटि छन्, समयले फेरि माग गरेको छ, जनताले चाहेको छ भने यो संविधान लोकतान्त्रिक गतिशील एक दस्तावेज हो। यो जहिलेसुकै पनि संशोधन गर्न सकिन्छ। यसका केही फन्डामेन्टल्स, केही मौलिक यसको चरित्र छ, विशेषता छ, त्यो परिवर्तन गर्न सकिँदैन। त्यो बाहेक यसलाई परिवर्तन गर्न सकिन्छ। 7 सालको क्रान्ति ल्याएको लोकतन्त्र हो जसले जनताको धेरै अधिकार ल्यायो। 62-63को आन्दोलन ल्याएको गणतन्त्र हो जसले जनताको धेरै अधिकार ल्यायो। सङ्घीयता, समानुपातिक समावेशी प्रतिनिधित्व, मिश्रित निर्वाचन प्रणाली, मौलिक अधिकारमा जनताका धेरै दैनिक जीवन, आर्थिक जीवन, सामाजिक जीवनसँग जोडिएका अधिकारहरू प्रत्याभूत गरेर हामीले संविधानमा ल्यायौँ। ती दुईटा कुरा, लोकतन्त्र र गणतन्त्र, यसका मूल यता आधारहरू छन्। यसमा आधारित भएर हामीले संविधान निर्माण गरेका छौँ। लोकतन्त्रका विश्वव्यापी मूल्य मान्यता छन् बहुदलीय लोकतन्त्रका। त्यस कारणले गणतन्त्र जसले जनताको सर्वोच्चतालाई प्रतिनिधित्व गर्दछ, बताउँदछ, जनतामा निहित सार्वभौम सत्ता, राज्य सत्तालाई बोध गराउँदछ, त्यो परिवर्तन छैन। अन्य सबै कुराहरू समय कालखण्ड बहुल सोच्न सकिन्छ। सङ्घीयता खारेज हुँदैन, तर सङ्घीयतालाई सुदृढ गर्नको लागि सोच्न सकिन्छ, छलफल गर्न सकिन्छ, विचार विमर्श गर्न सकिन्छ। त्यसैले आजको दिनमा म के भन्न चाहन्छु भनेदेखि हामी सबैले बडो गम्भीरतापूर्वक विचार गर्ने बेला भएको छ, गल्ती कहाँनिरबाट भएको छ। मेरो सानो मात्रै कुरा उठाउन चाहन्छु सुभाष, तपाईँ आइपुग्नु भएको हुनाले मात्रै कि यो हामीले संविधान निर्माण गर्दा, यो मसौदा समितिमा छलफल गर्दै गर्दा, अन्य दलका नेताहरूसँग छलफल गरेर गर्दा एउटा कुरा सोचेका थियौँ, यो संवैधानिक निकाय निर्माण गर्ने सर्वोच्च संस्था भनेको संवैधानिक परिषद हो। संवैधानिक परिषद प्रधानमन्त्रीको अध्यक्षतामा हुन्छ, विपक्षी दलको नेता हुन्छ, संसद सिँगे हुन्छ, प्रधान न्यायाधीश रहन्छन् त्यहाँ सदस्य। तर त्यहाँ एउटा विशेष प्रबन्ध छ, संवैधानिक परिषदमा प्रतिनिधि सभाबाट प्रतिनिधित्व गर्ने फरक पार्टीका हुन्छन् नै भनिएको छ। प्रतिनिधि सभाको अध्यक्ष पनि संवैधानिक परिषदको सदस्य हुन्छ, त्यसको सभामुख र उपसभामुख पनि त्यसको सदस्य हुन्छ। यी दुईजना चाहिँ फरक पार्टीका हुन्छन् भन्ने कन्सेप्ट राखेर सोचेर नै प्रतिनिधि सभाको सभामुख र उपसभामुख फरक पार्टीको र फरक लिङ्गको हुने व्यवस्था हुनुपर्छ है भन्ने। फरक लिङ्ग त भयो, पुरुष र महिला हुन्छ सभामुख उपसभामुख, तर फरक पार्टीको भएन, फरक पार्टीको हुनुपर्छ। प्रारम्भबाट नै संसदबाटै, म कसैलाई दोष नदिकन भन्न चाहन्छु, मेरो आफ्नो विचार हो, प्रारम्भबाट नै संसदबाट नै यो संविधानको यो व्यवस्थाको प्रयोग चाहिँ के छ भने सही ढङ्गले हुन सकेको छैन। त्यसपछिको यताको दिनको गतिविधि ठ्याक्कै यहाँ आइपुग्दा एकै वाक्य मलाई के लागेको छ भने हाम्रा संवैधानिक निकायहरू यो सबै संवैधानिक निकायहरूलाई स्वतन्त्र, निष्पक्ष, सक्षम निकायको रूपमा रहन्छन् भन्ने संविधानले कल्पना गरेको छ। न्यायपालिका स्वतन्त्र रहन्छ, निष्पक्ष रहन्छ, सक्षम रहन्छ। त्यस्तै अन्य संवैधानिक निकायहरू निर्वाचन आयोग, लोकसेवा आयोग, अख्तियार दुरुपयोग अनुसन्धान आयोग आदि आयोगहरू निष्पक्ष रहन्छन् भनिएको छ। कतिपय आयोगहरू त अझै गठन गर्न बाँकी छ, तर जति आयोगहरू गठन भएका छन् तिनीहरूले आफ्नो यो क्षमता अभिव्यक्ति गर्न सकेका छैनन् स्वतन्त्र र निष्पक्ष ढङ्गले। स्वयं न्यायपालिकाले पनि स्वतन्त्र, निष्पक्ष र प्रभावकारी ढङ्गले काम गर्न सकेको छैन। यो मेरो आफ्नो मूल्याङ्कन सकिन्छ। हामीलाई लाग्न थालेको छ कहीँ सत्ताको, सरकारको छाया सबै संवैधानिक निकायहरूमा पर्न थालेन भन्ने एउटा शङ्का उठ्न थालेको छ। बडो गम्भीरतापूर्वक विचार गर्नुपर्ने आजको दिनमा हामी सबैले, यो सबैको साझा कमन विषय हो। म आजको दिन सत्तालाई पनि कुनै आरोप लगाउन चाहन्न, मात्र सुझाव दिन चाहन्छु। सत्ताले धेरै काम गर्न सक्नु पर्थ्यो यो 2 वर्षमा, जति गरेको छ केही गरेको होला सरकारको तर्फबाट भन्ला सरकारले, तर धेरै काम गर्न सक्नुपर्थ्यो ताकि जनताको गुनासो उठ्न दिनुहुने थिएन, जनतामा रिक्तता, पोलिटिकल भ्याक्युम सृजना हुन दिनुहुने थिएन। व्यवस्थाको फेभरमा अघि भीमार्जुनले भने जस्तो स्वतस्फूर्त जनताको चेतना जागृति भएर व्यवस्थाको पक्षमा, संविधानको पक्षमा मानिस उठ्न जुट्न सक्नुपर्दथ्यो र संविधान दिवस अत्यन्त खुसियालीका साथ देशभर मनाउन सक्नुपर्थ्यो, व्यापक दृष्टिकोण, व्यापक तरिकाले भन्ने विचार छ, त्यसमा म सहमत छु। तर एउटा कुरा म के उठाउन चाहन्छु भने यो संविधानको आलोचना गरेर यो भएन मात्रै भनेर पुग्दैन, के भएन त्यसलाई करेक्सन गर्न सकिन्छ, के भयो त्यसलाई इमान्दारितापूर्वक पालन गरेर राष्ट्रको हितमा, जनताको हितमा काम गर्न सकिन्छ। मैले बुझेको यहीँनिरबाट। आखिर यो अरू पुराना संविधानसँग यो संविधानलाई तुलना गर्न मिल्दैन, किमार्थ पनि मिल्दैन, किनकि यो जनताको निर्वाचित संविधान सभाबाट बनेको संविधान हो। संविधानै बनाउनका लागि जनताले मतदान गरेर निर्वाचित संस्थाबाट बनेको संस्था हो, संस्थाबाट बनेको यो संविधान हो। त्यस कारणले यसलाई कुनै नर्मल संसदसँग तुलना गर्न मिल्दैन, कुनै राजाबाट आएको संविधानसँग तुलना गर्न मिल्दैन, राणाकालीन संविधानसँग तुलना गर्न मिल्दैन। हामी तुलना गर्न तर्फ जाँदैनौँ। यसमा मेरो विशेष आग्रह छ कि जनताको निर्वाचित संस्थाबाट आएको संविधान हो यो। धेरै लामो सङ्घर्ष, क्रान्ति, बलिदानबाटै संविधान आएको छ, धेरै लामो छ। 7 सालको क्रान्ति पाएका संविधान सभाको विषय उठेको हो। अहिले आएर संविधान सभाबाट संविधान निर्माण गर्न नेपाल सफल भएको छ। र यो संविधान निर्माणबाट मलाई कस्तो लागेको छ, नेपाल एक स्वतन्त्र छ, स्वाधीन छ, सार्वभौम सम्पन्न राष्ट्र हो, देश हो, यसले आफ्नो राजनीतिक निर्णय आफ्नै खुट्टामा उभिएर गर्न सक्दछ भन्ने एउटा सन्देश दुनियाँलाई दिन सफल भएको छ संविधान सभा। यस्तो सानो उपलब्धि होइन यो। नेपाल विश्व राजनीतिमा अथवा छिमेकी दुई मुलुकहरूको ठुला ठुला भारत र चिनको बिचमा रहेको जनसङ्ख्याको दृष्टिले, भूगोलको दृष्टिले हामी सानो देश छौँ। यो देशले आफ्नो एउटा पहिचान दिएको छ संविधान सभाबाट, र राजनीतिक पहिचान पनि दिएको छ देशले। त्यसैले हामीले धेरै कुरा विचार गरेर सोचेर मात्रै संविधानमा टिप्पणी गर्नु आजको दिन आवश्यकता हुन्छ। अरू धेरै कुरा म भन्न चाहने, राजपाको नेता हुनुहुन्छ, यो सङ्घीय समाजवादीको नेता उपेन्द्रजीको पनि मैले पढेको थिएँ, बाबुरामजीको पनि मैले पढेको थिएँ। कम्तीमा पनि यो अहिले सरकार रहने साथीहरूलाई बहिष्कार गर्ने कुरा सुहाउँदैन, मेरो आफ्नो विचारमा कम्तीमा सुहाउँदैन। यो ठिक हो या बेठिक हो भन्ने कुराले भन्दैन भने पनि कुरा पनि सुहाउँदैन। कि संविधानको के त्रुटि छ? तपाईँहरू सरकारमा आइसक्नुभयो, चाहे प्रदेश सरकारमा आउनुहोस्, चाहे तपाईँ केन्द्र सरकारमा आउनुभएको होस्, तपाईँ ल्याउनुहोस् न तपाईँको एजेन्डा के हो, छलफलको एजेन्डा। हामी तयार छौँ, जहिले हामी खुला छौँ। यो संविधानका अन्तर्वस्तुहरूमा छलफल गर्न, संशोधन मार्फत यो संविधान अझ विकसित गर्न, अझ परिमार्जन गरेर यसलाई जनताको पक्षमा अझ बलशाली शक्तिशाली बनाउनको लागि हामी एकदमै तयार छौँ। नेपाली काङ्ग्रेस पार्टी सदैव तयार छ। तर यसैलाई यो भएन है भएन है मात्रै भन्दै गर्ने अनि सरकारमा आफू नै बसिरहँदाखेरि चाहिँ यसले चाहिँ के भने जनतामा अत्यन्त ठुलो कन्फ्युजन क्रिएट गर्छ। हाम्रो काम जनतामा कन्फ्युजन क्रिएट गर्नु चाहिँ हुँदैन। जे छ हाम्रो हृदयमा, जे छ हाम्रो मनमा प्रष्टताका साथ कुरा राख्न सक्नुपर्छ। कहिलेकाहीँ गल्ती भएछ भने सच्याउनु पनि सक्नुपर्दछ त भन्ने मेरो आफ्नो विचार हो। सबभन्दा खुसीको कुरा चाहिँ के हो भने संविधान जारी गर्दाको अवस्थामा जुन राजनीतिक दलहरूले बहिष्कार गरेर गएका थिए ती राजनीतिक दलहरू अहिले यही संविधानभित्रबाट निर्वाचनमा आउनुभयो, हामीले अत्यन्त स्वागत गरेका छौँ। उहाँहरू संसदमा पनि पुग्नुभएको छ। मधेस केन्द्रित दलहरू भन्ने नाम छैन अहिले, राजपा भन्नुभएको छ एउटा, अर्को सङ्घीय समाजवादी भन्नुभएको छ, उहाँहरू अहिले संसदमा हुनुभएको छ। अत्यन्त खुसीको विषय हो। संसदमै बसेर यसलाई छलफल गरेर यसलाई चाहिँ करेक्सन गरेर अगाडि जान हामीहरू सक्दछौँ। जानेर करेक्सन आवश्यक छ। आओ जनतामा त्यसको औचित्यलाई पुष्टि गर्न हामीले सक्नुपर्छ, प्रमाणित गर्न सक्नुपर्छ। यो कारणले हामीले यसलाई संशोधन गर्ने भनेर भन्न सक्ने गरिकन आखिर कुनै पनि संशोधन प्रस्ताव त जनतामै जान्छ। पहिले अहिले पनि संविधानको व्यवस्था त्यो छ। अहिले केन्द्र र प्रदेशको अधिकारको विषय आयो भने त प्रदेश सरकार प्रदेश सभामा पुग्ने व्यवस्था छ अहिले संविधानको संशोधन प्रक्रियामा, होइन? हामी त्यसरी यसलाई अगाडि लिएर जान सक्छौँ। त्यसैले आजको दिनमा चाहिँ म शुभकामना दिन चाहन्छु नेपाली सबै दाजुभाइ दिदीबहिनीहरूलाई। तपाईँहरूको प्रेस जगत मार्फत, यो रेडियो नेपाली नेटवर्क मार्फत शुभकामना दिन चाहन्छु। जति हामीले, जति यो संसदले, जति यो सरकारले 2 वर्षका दिनमा तपाईँले चाहेको काम गर्न सकेन होला, त्यो आफ्नो ठाउँमा छ, तर यो सरकारले काम गर्न सक्ने गरिकन नयाँ वातावरण निर्माण गर्न सक्नुपर्छ हामीले। संसदले काम गर्न सक्ने गरिकन नयाँ वातावरण निर्माण गर्न सक्नुपर्छ हामीले। मैले संक्षेपमा भन्ने गरेको छु, सत्तामा पुग्ने कम्युनिस्ट पार्टीले जनताको हितमा गर्ने हो, सत्तामा पुग्न सक्ने प्रतिपक्षमा रहने कङ्ग्रेस पार्टी लगायत अन्य पार्टीहरूले जनताको आवाज बोल्ने हो। आज जनताको हितमा गर्ने काम पनि मधुरो भयो, ढिलाइ भयो, कतिपय ठाउँमा त्रुटि भयो, कतिपय विधेयकहरू संविधानमा बाझेर आए भन्ने अत्यन्त ठुलो गुनासो छ। यसलाई सरकारले गम्भीरतापूर्वक सोचोस्, आइन्दा यस्तो गल्ती नदोहोऱ्याओस्, सङ्कल्प सरकारले गरोस्।
स्वयं प्रतिपक्ष नेपाली काङ्ग्रेस पार्टी र अन्य साना दलहरूबाट अन्य दलहरूसँग मेरो विशेष आग्रह रहन्छ, आफ्नै दल लगायत अन्य दलहरू आग्रह रहन्छ, हामीले जनताको आवाज बोल्ने हो, जनमत निर्माण गर्ने हो, संविधानको पक्षमा जनमत निर्माण गरेर संविधानलाई बलियो बनाउँदै अगाडि जाने पनि हो। यही संविधानले जनताको अधिकार लोकतन्त्रको रक्षा गर्छ। यही संविधानले जनताको सर्वोच्चता गणतन्त्रको रक्षा गर्छ। यही संविधानले जनताको शासन सत्तामा सहज पहुँच, प्रतिनिधित्वको व्यवस्था सङ्घीय राज्य व्यवस्था मार्फत गर्छ। सङ्घीय राज्य व्यवस्था देशको कमी कमजोरीको त्यहाँ हामीले करेक्सन गर्न हामी तयार रहनुपर्दछ। गुनासो त केन्द्र सरकार र प्रदेश सरकारकै बिचमा देखिन्छ, स्वयं कम्युनिस्ट पार्टीकै मुख्यमन्त्रीको ठुलो गुनासो पाइन्छ। यो गुनासोहरूलाई केन्द्र सरकारले, संसदले सम्बोधन गर्न सकोस्। गुनासो गरेर हुँदैन, सरकारमा पुगिसकेपछि सरकारले काम गरेर जनतालाई साथ दिन सक्नुपर्छ। जनतालाई बोलेर पुग्दैन, अब सत्ताले जनतालाई बोलेर पुग्दैन, अब जनतालाई गरेर देखाएर जनताको हितमा काम गरेर पुग्दछ। चौतर्फी विकास गरेर संविधानको मौलिक हकमा भएको व्यवस्थालाई कार्यान्वयन गरेर प्रचलनमा ल्याएर राज्यको निर्देशक सिद्धान्त नीतिमा जे व्यवस्था गरेको छ त्यो बमोजिम देशको कार्यदिशालाई अगाडि बढाएर संविधानका जति निकायहरू छन् त्यसलाई सुदृढ गरेर बलियो बनाएर शक्तिशाली बनाएर हामीहरू अगाडि जान सक्नुपर्छ। त्यस कारणले दुई तिहाई समर्थनको सरकारलाई मेरो शुभकामना छ, प्रधानमन्त्रीलाई मेरो शुभकामना छ। सरकार लोकतन्त्रमा त्यति बेला शक्तिशाली हुन्छ जब सरकारले शक्तिको कम प्रयोग गर्छ, जनताको हितमा बढी काम गर्छ। बल प्रयोग गर्ने सरकार बलियो हुँदैन लोकतन्त्रमा। कम बल प्रयोग गरेर सरकारले आफ्नो बलियो प्रमाणित गर्न सक्नुपर्छ जनताको हितमा काम गरेर। म धेरै शुभकामना दिन चाहन्छु। म धेरै कुरा धेरै समय लिन चाहन्न, यति भन्दै मेरा कुरा टुङ्ग्याउन चाहन्छु। धन्यवाद। जय नेपाल।